धादिङ जिल्लाको बेनीघाट रोराङ गाउँपालिका 8मा अवस्थित नोहक गुफा प्राकृतिक सौन्दर्यले भरिपूर्ण एक रमणीय पर्यटकीय गन्तव्यका रूपमा परिचित बन्दै गएको छ। गाउँपालिकाले यसलाई एसियाकै ठूलो गुफामध्ये एक भएको दावी गर्दै आएको छ। बेनीघाट बजारबाट करिब 21 किलोमिटर दूरी पार गरेपछि पुग्न सकिने यो गुफासम्म हाल जलदेवी आधारभूत विद्यालयसम्म सडक पहुँच पुगेको छ। पृथ्वी राजमार्गको चरौदीबाट बिधाङसम्म करिब 12 किलोमिटर पिच सडक हुँदै झण्डै 20 मिनेटमै पुग्न सकिन्छ। त्यसपछि करिब 1 घण्टा कच्ची सडक पार गर्दै जलदेवी आधारभूत विद्यालय दुङबाङसम्म सवारी साधन पुग्ने गर्दछ। गाडी तथा मोटरसाइकल त्यहीँ राखेर पदयात्रा सुरु गर्नुपर्छ।
हामी यतिखेर बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 8को यो जलदेवी आधारभूत विद्यालयमा आइपुगेका छौँ। विशेष त हामी हाम्रो टिम यतिखेर गाउँपालिका वडा नम्बर 8मा रहेको एउटा पुरानो ऐतिहासिक गुफा नुहा गुफा, यो एसियाकै ठुलो भनेर भनिएको छ। अहिलेसम्म हामी पुगेका छैनौँ र त्यहाँ जाने र त्यहाँको सम्पूर्ण गतिविधिहरूलाई समेट्ने भन्ने हिसाबमा हामी दुई तिनजना साथीहरू, हामी चार पाँचजना साथीहरू टिममा आएका छौँ। हाम्रो यात्रा चाहिँ लगभग चरौदीबाट लगभग 12-1 बजीतिर भएको थियो। त्यहाँबाट हामी क्रमसँग चारवटा बाइक क्रमसँग सरर आउँदै आउँदा बिदाङ आइपुग्यौँ र बिदाङबाट यो टट्ट यो माथि माथि डाँडा डाँडा हुँदै अहिले हामी यो ठ्याक्क जलदेवीको आधारभूत माध्यमिक विद्यालय आएका छौँ। यो नै हाम्रो अन्तिम पोइन्ट छ। यहाँबाट कुनै पनि गाडी जाँदैन, बाइक जाँदैन, बाटो बन्द छ र हामीले यहाँ अहिले बाइकलाई यहाँ स्थगित गरिसकेका छौँ। आउँदाखेरि हामीले चारवटा बाइक ल्याएका थियौँ। एउटा बाइक अचानक टायर उआएर चाहिँ पङ्चर भयो र त्यसलाई हामीले थन्काएर अहिले हामी सरर यात्रामा छौँ। दर्शक महानुभाव, हाम्रो यात्रा निकै रमाइलो र स्मरणीय बन्दै गएको छ। अब हामी माथिसम्मको यात्रा के हुन्छ समग्र देखाउँदै जानेछौँ। कृपया हामीलाई पछ्याउँदै गर्नुहोला। हामीले हालेका भिडियोहरू के कस्तो लाग्छन् सम्पूर्ण गतिविधिहरूलाई समेट्नेछौँ। अहिलेलाई यति।
त्यसपछि खोल्सा, हरियाली जङ्गल र झरनाहरूको मनोरम दृश्य अवलोकन गर्दै करिब 2 घण्टा पैदल यात्रा गरेपछि घामबाङ गाउँ पुगिन्छ। त्यहाँ चेपाङ समुदायसँग स्थानीय जीवनशैली अनुभव गर्दै बस्न सकिन्छ। पाहुनाहरूले स्थानीय परिकार ढेँडो, सिस्नो र चिउरीको स्वाद लिन सक्नेछन्।
यसलाई च्याख्ला भन्छौ कि ढेँडो भन्छ दाइ? हामी च्याख्लै हुन्छ होइन?
च्याख्ला भन्छ सर। च्याख्ला।
हजुरहरूले सधैँ खाने यही हो?
यही हो सर। अन्त
यो चाहिँ कहाँ पिन्नुहुन्छ त?
मेलमा पिने हो सर।
उता पर जोगीमारा भन्छ, त्यो बाक्रे डाँडा भन्छ कि।
ए, मेलमै लानुपर्छ?
मेलमै हो सर।
ल फाइनली हामी नुवा गुफा घुमेर आयौँ। ल दाइले आज हामीलाई मिठो परिकार बनाएर खुवाउँदै हुनुहुन्छ चट्ट लाएर। अलिकति ढेँडो हिजोको पनि बढी रहेछ होइन, आजको हिजोको मिलाएर हामी खाँदैछौँ। ठिक सर? ठिक छ। ठिक छ होइन सर? ठिक छ नि?
एकदम ठिक छ। हामी खानाको प्रतीक्षामा छौँ। पक्कै पनि टेस्टी होला जस्तो लागिरहेको छ।
एकदम ठिक छ। यस्तो हेर्नु, यस्तो टेस्टी होला जस्तो छ। आहा, झर्लङ्ग हामी झोल चेपाङ चिउरी चमेरो भन्ने अब तपाईँहरूले सुन्नुभएकै होला। अहिले यहाँ चिउरीको बोट देख्न सक्नुहुन्छ। यो ठुलो चिउरीको बोट छ। यो चिउरीको बोटमा हामीलाई सरहरूले अहिले नानीहरूले बहिनीहरूले चिउरी टिपेर हामीलाई दिने हुन्छ। खानु हुने कि नहुने हो, कस्तो हो, के हो, काँचो पाके होइन?
खानु हुन्छ पाकेपछि।
त्यो त पछाडि ब्याकग्राउन्डमा निकै ठुलो झर्ना देखिरहेको छु, राम्रो छ झर्ना। हेर्नुहोस्, चिउरीको कस्तो बोट कस्तो हुन्छ भनेर धेरैलाई कौतूहल त होला। अब हेरिहाल्यौँ चिउरी बोट। अब जहाँ चेपाङ छ त्यहाँ चिउरी हुन्छ, चमेरो हुन्छ भन्ने प्रचलन छ होइन। अब हो धेरै डर नजानु है सर, भिड छ।
ल झ्याप्पै भेटाउनु हो, हातैमा छ, हातैमा।
उतापट्टि हात छ, त्यो हात छ। र चिउरी टिप्दै हुनुहुन्छ।
बोटै लिएर आउनुभयो।
ल यो घाँस राम्रो घाँस पनि हुन्छ है। अब यो चिउरीको किलोको कति रुपियाँ दिन्छ भन्दै थियो, बेच्न सके। यो चिउरीको के के भन्छ नानु?
तेल बन्छ।
चिउरीको तेल
खाने भने। त्यो नै प्रोटिनको हाई सोर्स रहेछ नि सर।
हो है।
के गर्नु
ल
अशोक सरको गरे होला, मेरो गरे।
धन्यवाद।
त्यो बोटै ल्याउनु।
चोप्पो हुँदो रहेछ। अब यसलाई के गर्ने?
बोटै ल्याउनु। पाकेको होला नि एउटा न एउटा।
पाकेको छैन सर, यसलाई गबाउनु पऱ्यो प्लास्टिकमा राखेर।
ए गबाउनु पर्ने रहेछ। ल सर गबाउ यसलाई।
झोलामा बोक्दा बोक्दै आफै पाकिन्छ।
सरको भाग्य नालो।
ओ।
झोलामा बोक्ने प्लास्टिकमा हालेर आफै पाकिन्छ 2-3 दिन पछाडि, अनि मजाले खान मिल्यो।
मिल्यो है। ल गबाएर खाउँ है सर।
गाउँमा उपलब्ध स्रोत र वातावरण अनुसार स्थानीयसँग घुलमिल भएर बस्नुपर्ने विशेष अनुभव त्यहाँ पाइन्छ।
धुलो र
यो एकदम सम्मानित चर्चमा छौँ। के नाम चर्चको नाम के हो?
आज कार्यक्रम थियो कि थिएन सर?
यसरी मिलाउनु
घाङबाङ एडभेन्टिस्ट चर्चमा
दिउँसो थियो। चर्चको अध्यक्षज्यू हुनुहुन्छ, तपाईँ पास्टर होइन?
पास्टर हुनुहुँदो रहेछ। अब हामी यहाँ सुत्ने व्यवस्था मिलाउँदैछौँ।
सबैलाई जय मसीह छ।
यो उफर पनि रहेछ है,
ल सकिसक्यौँ।
माथि अर्को छ होइन, बज्दैन। ए
अझै फरक गर्ने पाँचजना त मिलाउँछ म। तिनवटा बेड मिलाउनुपर्छ। म त 1 लाख
यो चाहिँ पानी परिरहेछ बाहिर। वाह, मादल छैन, मादल मादल बजाउनु कसलाई आउँछ हाम्रो सरलाई?
उ त्यो स्कुलबाट हिँड्दै आयो हामी, त्यो स्कुल छ नि,
त्यो स्कुलबाट हिँड्दै हिँड्दै ट्याक्क हामी आइपुगेका छौँ यो गाउँ।
बजाउनुहुन्छ। ए ल
ल अहिले सुत्ने बेला यहाँ खानपिन व्यवस्था मिलाउँदै हुनुहुन्छ। अहिले हामी व्यवस्था
हामी
ट्याक्क यहाँबाट अर्डर दिइरहनु भएको छ सरले। यहाँ हाम्रो ठिक छ सर? सरले व्यवस्था मिलाउँदै हुनुहुन्छ सुत्नलाई। पानी नचोइयो न। ल है,
तिनजना एउटा दुईजना तिनवटा भयो।
पाँचजनालाई हो, चल्छ। धुलो
त्यहाँ दुईजना हो।
आज कार्यक्रम थियो कि थिएन सर? ल यति दिउँसो थियो।
यसरी मिलाउनु
ए अलिकति धुलो रहेछ। यो उफर पनि रहेछ है, बज्दैन। ए यो चाहिँ बच्चा है, मादल छैन, मादल ल भइगयो। मादल बजाउनु कसलाई आउँछ हाम्रो सरलाई? बजाउनु।
भोलिपल्ट बिहान घामबाङबाट करिब 1.5 घण्टाको उकालो यात्रा गरेपछि नोहक गुफा पुग्न सकिन्छ।
ल दर्शक महानुभावहरू, अब हाम्रो यात्रा नुवा गुफातिर हुँदैछ। हामी जहाँ बस्यौँ हिजो SDH church Nepal, बेनीघाट रोराङ गाउँपालिका, वडा नम्बर 8 घाङबाङ धादिङमा हामी यहीँ बसेका हौँ। र अब हामी यहाँबाट नुवा गुफाको यात्रा लाग्दैछौँ। करिब आधा घन्टादेखि 1 घन्टासम्म लाग्छ भन्ने हामीलाई यहाँका दाईहरूले जानकारी दिनुभएको छ। अब सोही अनुसार अब हामी माथि लाग्दैछौँ। समग्र रूपमा हामी यहाँ घाङबाङको बसाइ हिजो निकै रमाइलो, सुन्दर र अविस्मरणीय रह्यो। र अब माथिसम्मको यात्रा के कस्तो हुन्छ हामी समग्र रूपमा देखाउँदै अगाडि बढ्दैछौँ। यात्रा हाम्रो अगाडि बढिसक्यो। अब हामी डाँडा पाखा हुँदै, तिमी कहाँ छौ पहिला?
हजुर गएको छ।
नुवा गुफा कहाँ पहिला? कुन डाँडा? माथि डाँडा पुग्नुपर्छ।
माथि डाँडा पुग्नु पर्छ, यसरी उतिर जाने, अलि माथि जाने, अनि तीर्थ छ, डाँडा पुग्छ नि, डाँडा उतापट्टि उता अलि उतापट्टि छ त्यहीँ।
ए उता हो। लाइट ल्याउनु बिर्स्यो होला त, के गर्यो होला यार? कसको?
त्यसले पनि हान्दैन।
घुम्दा आइ त पुग्यौँ घामबाङको गाउँसम्म, नुवा गुफा रहेछ नि
होइन
मलाई नाच्नै आउँदैन सर। नाच्न त म छमछम नाचिदिन्छु।
अब मेरो त छुट्यो यार।
चेपाङ भाषामा नुहाकको अर्थ कान हुने बताइन्छ। गुफाको आकार कान जस्तै भएकाले यसको नाम नोहक गुफा रहन गएको स्थानीयहरूको भनाइ छ। गुफाभित्र प्रशस्त मात्रामा चमेरा पाइने भएकाले गाउँका चेपाङ समुदायका मानिसहरू चमेरा खोज्दै जाने क्रममा यो गुफा पत्ता लागेको जनविश्वास रहेको छ।
धेरै वर्ष अगाडिदेखि बाजेहरूले चाहिँ चमेरा मार्न आउनुहुन्थ्यो। चमेरा त्यो घरमा बस्दाखेरि चमेरा बेसरी उडेर आउँथ्यो। यो चमेरा चाहिँ कहाँ छ भनेर चमेरालाई पहिल्याउँदाखेरि यो बाहिर मुखामा आएर चमेरा छिरेको ठाउँ भेटायो। त्यहाँदेखि चमेरा मार्न आउनेदेखि 12 सिठा लाग्थ्यो अरे चमेरा मार्नलाई। त्यो निगालोको सिठा उही बेला लामो लामो सिठा बनाएर अनि त्यही सिठाले चाहिँ मार्दै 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 बाबुबाजेहरूले चमेराहरू मारिन्थ्यो। अनि त्यहाँदेखि त्यही भएर यहाँ चाहिँ गुफा रहेछ है। यो चाहिँ एक प्रकारको अब बाजेहरूले राखेको नोहक गुफा भन्ने खालको। यो पहिला चाहिँ नोहकको अर्थ
खोलाको नामै नोहक।
यो एक किसिमले कान जस्तो आकार भएको कारणले पनि भनेको बाजेहरूले हाम्रो चेपाङ भाषाबाट कानलाई चाहिँ नो भन्छ। कानको जस्तै आकार भएको गुफा कारणले एक किसिमले चाहिँ यो मान्छेहरूले चाहिँ अलपिने क्या, उही बेला वन झाँक्री वन गुलुम्बा बस्थ्यो भन्ने एउटा ऊ थियो। तिनीहरूले चाहिँ मान्छेलाई अलपिने हराउने त्यसलाई चाहिँ नोहच्याङ पारेको भन्छ हाम्रो भाषामा चाहिँ, त्यसलाई अलपिएकोलाई। त्यही भएकाले नोहक भनेर चाहिँ नामाकरण गरेको छ। बाजेहरूले जबसम्म थाहा पाउनु हामीले नै त्यो चमेरा मार्दै खाँदै आएको थियौँ, अहिले चाहिँ त्यो छोड्यौँ।
गुफाभित्र प्रवेश गर्दा झित्रा बाटाहरू चारैतर्फ फैलिएका छन् भने निरन्तर झर्ने पानीको आवाजले वातावरणलाई अझ रोमाञ्चक बनाउँछ। चुनढुङ्गा पग्लिएर बनेका विभिन्न आकृतिहरू गुफाभित्र देख्न सकिन्छ। त्यहाँ हात्ती, गणेश, शिव पार्वती लगायत देवी देवताका आकृतिहरू रहेको विश्वास गरिन्छ र ती आकृतिहरूलाई धार्मिक रूपमा पूजा गर्ने चलन समेत रहेको छ।
मै पनि रामको, मै पनि रामको, घुम्न आयो नुवा गुफा, मै पनि रामको।
जय जय गुप्तेश्वरी बाबा की गुफामा नुवा गुफा की
जय नुवा गुफा की जय, शिव पार्वती महादेव की, शिव पार्वती महादेव की, नुवा गुफा की, बेनीघाट रोराङ की। ल
हामी सबैको कल्याण।
नुवा गुफाको जल हेर्नुहोस्, जल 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 जल।
हर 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 जय जय
हर हर महादेव की जय, हर हर महादेव की जय। जल आउँछ माथिबाट सर।
सर
ए नुवा गुफा जलपानी गर्दैछु, नुवा गुफा जलपानी गर्दैछु, यो सन्देश सबैतिर पुर्याउन भन्दैछु।
नै छु नै छु ऐसेलुको काँडा ऐसेलुको काँडाले कोरो घर बनेर
झण्डै 3 तलासम्म फैलिएको यो विशाल गुफाभित्र सहज रूपमा हिँड्न जुल गर्न सकिने स्थानीयहरू बताउँछन्। एउटै स्थानमा करिब 300 देखि 500 जनासम्म अट्न सक्ने क्षमता रहेको यो गुफा प्राकृतिक, धार्मिक तथा साहसिक पर्यटनको उत्कृष्ट सम्भावना बोकेको स्थलका रूपमा विकसित हुँदै गएको छ।
दर्शक महानुभावहरू, हामी नुवा गुफा प्रवेश पनि गरिसकेका छौँ। लगभग झन्डै हामी आधा घन्टाको भित्र यात्रा गरिसकेपछि यो ठुलो सभा हल जस्तो ठुलो हल मनमोहक दृश्य देख्यौँ, जहाँ चाहिँ शिव र पार्वतीको एउटा आस्था स्वरूपमा राखिएको मूर्तिमा चाहिँ डमरू, त्यसै गरी त्रिशूल राखेर सम्पूर्ण मानवहरूले यहाँ पूजा गर्दै आउनु भएको रहेको छ। त्यो ठाउँ पनि घुम्यौँ र यो ठाउँ घुमिरहँदा अहिले हामी यो ठुलो चोक जस्तो ठाउँमा आइपुग्यौँ, जहाँबाट यहाँ तपाईँले यता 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 गरेर 4-5 ठाउँमाहरूमा जाने बाटो छ। यो सबै घुमिरहने हो भने करिब करिब यहाँका दाइका भनाइअनुसार बिहानबाट घुम्ने हो भने एकजना मानिसलाई यो सबै घुम्नलाई करिब एक दिन लाग्छ भन्नुभयो। यो सबै घुम्नलाई हामी सम्भव भएन, तसर्थ हामी यहाँसम्म आइपुग्यौँ र यहाँ समग्र यहाँका विषयमा थोरै कुराकानी गऱ्यौँ, यहाँका सम्पूर्ण गतिविधिहरूलाई समेट्यौँ। यहाँका ढुङ्गा चट्टान, यहाँका खोला नाला पानी र प्रकृतिको दैविक शक्ति दर्शक महानुभावहरू, यस्तो ठाउँमा चाहिँ यसरी प्रकृतिले यस्तो ठुलो गुफा बनाइदिएको छ। दाइको भनाइअनुसार चाहिँ यो कसरी गुफा पत्ता लाग्यो भन्ने साथ एउटा चेपाङ भाषामा चाहिँ नुवा भनेको कान रहेछ र उहाँहरूको कान जस्तो यो आकार रहने कान जस्तो आकार भएकोले गर्दाखेरि यसको नाम नुहा भनेर एउटा चेपाङ भाषाबाट नै यसको नाम रहन गएको रहेछ। यो गुफा कसरी पत्ता लाग्यो भनेर हामीले सोच्दाखेरि दाइले भन्नुभयो कि यहाँ पर रहेका गाउँका मानिसहरूले चेपाङ समुदायहरूले पहिला पहिला चमेरोलाई मारेर खाने चलन रहेछ र यो चमेरो चाहिँ गाउँबाट सुर्र भागेर जाँदाखेरि त्यो कुन ठाउँमा गएर बस्यो भनेर चमेरोको पछि पछि आउँदाखेरि चमेरो चाहिँ यहाँबाट भित्र प्रवेश गरेपछि अनि त्यही चमेरो मार्नको लागि पछि पछि आउँदाखेरि यो गुफा भेटिएको भनेर दाइले जानकारी दिनुभयो। र त्यही पछि अनि बिस्तारै बिस्तारै एकजनाले अर्कोजनालाई भन्दा भन्दै यो चमेरो यो सरी यो नुहा गुफा पत्ता लागेको भन्ने कुराहरू गर्नुभयो। र यसलाई विकास प्रवर्धन गर्नका लागि पालिकाले नै एउटा कार्यपालिका बैठक यही गुफामा चाहिँ गरेको थियो पहिला। र त्यो बेला धेरै मानिसहरू आउनु भएको थियो र कोही कसैले चाहिँ यहाँका बारेमा केही कुराहरू प्रचार गर्नुभएको थियो। यद्यपि यो बिचमा चाहिँ यो यसको पर्यटन प्रवर्धनको लागि कुनै पनि खासै कदम चालेको देखिएन। पालिकाले अथवा प्रदेशले कुनै सङ्घ संस्थाहरूले यसको नचालेपछि हामी एउटा प्लान बनाएर हामी दुई तिनजना साथीहरू चाहिँ हामी यहाँ घुम्न आयौँ र समग्र यहाँका बारेमा गतिविधिहरूलाई समेटेर तपाईँहरूमा सम्प्रेषण गर्ने तयारीमा छौँ। अब हेर्दै जाउँ कस्तो बन्छ यहाँको गतिविधि, यहाँको भिडियो। कृपया हाम्रो भिडियो कस्तो लाग्छ कृपया जस्ताको तस्तै कमेन्ट गर्नुहोला। समग्रमा हामीले यहाँका सम्पूर्ण गतिविधिलाई समेट्ने कोसिस गरेका छौँ। हेरेर लाइक गरिदिनु होला र धेरैमा पुर्याउनको लागि सेयर गरिदिनु होला। दर्शक महानुभावहरू, साँचो खबर एचडी हामी विभिन्न धादिङ जिल्ला लगायत अन्य विभिन्न ठाउँहरूको कुना काप्चामा पुगेर जे जस्तो हामीले देखाउनु पर्ने देखाइरहेका छौँ। अहिलेसम्म कुनै पनि ढाँट छल नगरिकन जस्तो छ त्यस्तै साँचो साँचो खबरहरू हामीले प्रस्तुत गरिरहेका छौँ। सोही अनुसार अब हामी पर्यटन प्रवर्धनको लागि यो गुफालाई चिनाउनको लागि संसारमा पुर्याउनको लागि यो गुफाभित्रबाट तपाईँहरूमा बोलिरहेको छु र अब अन्य बाहिर हामी हुने विभिन्न गतिविधिहरूलाई समेट्दैछौँ। कृपया भिडियोलाई अन्तिमसम्म
खाना दिन्छ घ्या हो।
यहाँ रहेछ। ओहो खोज
निहुरेर हेर्नुहोस् है सर।
निहुरेर
अलिकति त्यो माथि पुगेपछि खुल्ला
माथि छ, माथि गएपछि खुला ठाउँ छ अरे। के छ सर, ठिक छ नि? ठिक छ ल है। म खिच्ने, यता तपाईँले खिच्ने, यता।
त्यहाँबाट होइन, यताबाट सजिलो छ।
अय्या
अनि यता पनि रहेछ नि बाटो।
है
लाइट हो त छोरा।
ल, कुन बाटो हो अब?
हाम्रो यो बेनीघाट रोराङको यो नुहक गुफा घुम्नको लागि हाम्रो बागमती प्रदेशको सूचना पुनरावेदन समितिको अध्यक्षज्यू पनि यहाँ आउनु भएको छ। तपाईँले यहाँ यता वरिपरि हेर्नुभयो, कस्तो अनुभव लिनुभयो?
होइन, यो चाहिँ अत्यन्त प्राकृतिक र ऐतिहासिक गुफा रहेको यो पछिल्लो कालसम्म पालिकाको स्थापना भएपछि त्यो अलि प्रचार प्रसारमा आएको हो। त्यसभन्दा अगाडि चाहिँ धादिङमा खासै यसको प्रचार प्रसार भएको देखिएको थिएन र त्यही प्रचार प्रसारकै क्रममा हामी चाहिँ हिजोदेखि यो नयाँ गुफा आउने भनेर साथीहरू टिम मिलाएर हिजो हामी तल के घामबाङमा आएर बस्यौँ र आज यहाँ आउँदैछौँ। बाटो त्यति अहतिलो छैन, अलिक के के ठाउँमा आउनुपर्ने छ र यो गुफाभित्र आउँदा अत्यन्त रमणीय अलौकिक जस्तो लाग्यो, अलौकिक शक्ति छ। हाम्रो साथीहरूले के के ठाउँमा अब क्यामेरामा फोटो लिँदाखेरि पनि फोटो लिन मानेन कि भनेपछि पक्कै पनि अलौकिक शक्ति छ यसमा। र यसमा चाहिँ अब जैविक शक्ति पनि होला, अनि अब अन्वेषण गर्नु अझै बाँकी छ। हाम्रो यहाँका स्थानीयको भनाइअनुसार एक दिनभरि लाग्छ यो गुफा घुम्नलाई भन्ने हो। अब यसको प्रचार प्रसार गरेर यसलाई अगाडि बढाउन सक्यो भने समग्र यो बेनीघाट गाउँपालिका मात्रै होइन, धादिङ जिल्लाकै उन्नति हुनेछ। यसको लागि म अब बागमती प्रदेश सूचना पुनर्निर्माण समितिको तर्फबाट पनि र मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि यो प्रचार प्रसार गर्नको लागि चाहिँ पहल गर्नेछु भन्ने चाहिँ विश्वास गर्न चाहन्छु।
सरको एकछिन आउनु। सर, यहाँ स्थानीय पर्यटकको हिसाबले यहाँ नुहक गुफा अनुगमन यसो घुम्नलाई आउनु भएको छ होइन, कस्तो लाग्यो यहाँलाई?
हजुर, अचम्मको गुफा देखियो सर। अब यो हाम्रो हामी यही गाउँपालिका वडा नम्बर 3 मा जन्मिएर पनि यहाँ अहिलेसम्म आइसकेको थिएन, यो पहिलोचोटि हो सर। र हाम्रो एउटा म शिक्षामा काम गर्ने एउटा शिक्षकको नाताले गाउँपालिकाले एउटा स्थानीय पाठ्यक्रम विषय बुक किताबमा पनि नुहा गुफाको विषयमा पाठ्यक्रम राख्नुभएको छ। अनि त्यहाँ त पढिएको थियो, यो त प्रत्यक्ष चाहिँ आइपुगेको थिएन। यहाँ आइपुग्दाखेरि मलाई यो ऐतिहासिक कहिले पनि मेरो जीवनमा नदेखेको कुरा देखियो। र यो पनि पछिल्लो पिरियडमा यो गाउँपालिका स्थापना भइसकेपछि स्थानीय सरकारले जो जब प्रचार प्रसारमा आयो त्यसपछि यो अहिले यहाँ आउँदा मलाई धेरै नै रमाइलो लागेको छ। यो त सम्भवतः यो हाम्रो बेनीघाट रोराङ गाउँपालिका होइन, एसियाकै ठुलो गुफा हुनुपर्छ।
यहाँ अब नागरिकको हिसाबले यसो गुफाभित्रसम्म पस्नुभयो, दायाँ बायाँ हेर्नुभयो, विभिन्न आकृतिहरू पनि देख्नुभयो यहाँले।
हजुर,
अब विकास चाहिँ के गर्नुपर्ने जस्तो देख्यो यहाँ तत्काल?
तत्कालको लागि चाहिँ यहाँसम्म आइपुग्न र यसलाई अलिकता सामाजिक सञ्जालमा लैजान लागि अलिकता बाटो मर्मतदेखि यहाँ बत्ती जडान, त्यसपछि मोटरवे बाटो कमसेकम बाइकसम्म आउने बाटो हुँदा पनि अलि पर्यटकहरू आउने र यसलाई चाहिँ अलिक सहज यहाँसम्म आइपुग्न सहज देखिन्छ सर। पानी त यहाँ अटोमेटिकली आफै प्राकृतिक then यहाँ छँदैछ, जताततै पानी खान पाइन्छ, पानीको असुविधा रहेनछ। तर यहाँ बत्ती र बाटो चाहिँ अलि यहाँ आइपुग्दा यो पक्कै पनि यसको चाहिँ यसको भविष्य यसको हाम्रो नेपालकै सान बेनीघाट रोराङ गाउँपालिकै सान बन्नेछ भन्ने आशा छ सर।
जस्तो तपाईँले यो पाठ्यक्रममा पढाइरहनु भयो भन्नुभयो होइन, हरेक स्कुलको विद्यार्थीहरूलाई एकपल्ट यहाँ बेनीघाट रोराङ गाउँभित्रका हरेक विद्यार्थीलाई एकपल्ट घुमाउन ल्याउनुपर्छ भन्ने लाग्छ?
हजुर हजुर, हो हो एकदम सर। यो चाहिँ हामीले पाठ्यक्रममा हामी चाहिँ त्यहाँ थ्योरिटिकल हामीले त्यहाँ पढाएको छौँ। नुवा गुफा इक्जाममा पनि आउँछ, नुवा गुफा कति नम्बर पर्छ, कस्तो छ, त्यहाँ प्राकृतिक कस्तो छ भन्ने एउटा क्वेसनहरू नै त्यहाँ आइरहेको देखिन्छ पाठ्यक्रमभित्र। तर यहाँ आएर देखेको छैन ती बालबच्चाले। बेनीघाट रोराङ गाउँपालिकाकै बच्चाहरूले यहाँ देखाएको जस्तो लागेको छैन, मलाई देखाएको छैन। तर एकपटक चाहिँ प्रत्येक विद्यालयले एउटा हामीले धेरै महँगो खर्च गरेर चाहिँ शैक्षिक भ्रमण लाने, पिकनिक कार्यक्रम लाने, यिनी अन्त लगेर चाहिँ अरू अरू ठाउँमा चाहिँ पैसा खर्च गर्नुभन्दा यहाँ ल्याएर एकचोटि आफ्नै ठाउँमा चाहिँ देखाउनु चाहिँ एकदम आवश्यक छ सर।
है, भनेपछि पालिकाले अब यसलाई जोड दिनु पर्यो होइन, अलिकति प्र्याक्टिकल नम्बरमा यो गुफामा हाल्नु पर्यो क्या होइन, यहाँ घुमाएर ल्याइसकेपछि मात्रै एउटा प्र्याक्टिकल नम्बर दिने भनेर।
हजुर, पालिकाले पक्कै। हजुर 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 हजुर, त्यो गर्नुपर्छ सर। अनि गाउँपालिकाले पहिलो पटक त गाउँपालिका कार्य समितिकै बैठक पनि यहाँ राखे, सम्भवतः शिक्षा अधिकृत पनि यहाँ आउनुभएको थियो, गाउँपालिका टिम आउनुभएको थियो गत वर्ष जस्तो लाग्छ मलाई। अनि अब उहाँहरूले यो विषयमा पक्कै पनि योजना बनाउनु भएको छ भन्ने चाहिँ आशावादी छु।
हुन्छ ल, हस्, धन्यवाद सर। ल आउनुहोस्, म यहीँ तल झरेँ ल। ल ल ल, छिर्यो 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 ल, ए हल भेटियो, ठुलो हल आइपुग्नु लाग्यो। ए गुरु ल आउनुहोस् आउनुहोस्। हेर्नुहोस् यता, बाफ्रे कत्रो ठुलो हो। यता आउनुहोस् यता आउनुहोस्, छैन
आउनु त आयो, जाने कसैको
ल आउनुहोस्। हैट कडा यार,
यो बाटो चाहिँ अलिकति बढाउनु पर्ने।
ऊ बाघ, सेम बाघको चित्र हेर्नु नि त्यहाँ। बा यसो हेर्दाखेरि बाघ जस्तो देखिँदो रहेछ नि यहाँ त, हेर्नु।
अब यो चेपो सुरु छैन कि भाइ, माथितिर चेपो भयो त नजाने।
अब हल रे, ल ल जाउँ।
सातो लियो सातो, त्यो सुरुमा त है।
बाफ्रे बाफ्रे हेर्नु न, बाघ के के हो के के हो,
त्यहाँ के हो हेर्नु त, बरफ हल है
हल कहाँ आउँछ अहिले?
चौर।
कता यताबाट जाने हो?
यता माथि हो, यी डुन्डुर ठुलो डुन्डुर आयो। कहाँको सरहरू कहाँ? हेलो निर सर,
पापी जति छिर्नै सक्दैन।
भी सर
पापी चाहिँ छिर्नु नि।
घुमाउनु भयो हामीलाई होइन त?
हजुर सर,
बाफ्रे के रहेछ त गुफा? बा कति बेर लाग्दो रहेछ यहाँसम्म आइपुग्नलाई?
गुफा यो पुरै घुमाउनलाई त धेरै टाइमै लाग्छ सर। तैपनि यो विशेष गरेर एकदम मेन पोइन्टसम्म मात्रै यो आयौँ, नत्र यता यो यहाँ आइसकेपछि यो चौतर्फी बाटो फैलिन्छ। अब यता गयो फेरि फर्क्यो, फेरि अर्कोतिर गयो फर्क्यो गरेर चाहिँ अलिक टाइम धेरै लाग्छ सर। अहिले यो मेन पोइन्ट चाहिँ यही हो सर।
यही हो।
हजुर सर, योभन्दा माथितिर अब छाँगा छहरा अलि रहहरू हेर्न छ भने माथितिर गइन्छ सर, तर निकै गाह्रो छ सर, जोखिम छ सर।
जोखिम छ।
हजुर सर।
अरू अरू आउँदाखेरि चाहिँ कहाँ कहाँ घुमाउनु भएको थियो पहिला पहिला?
यो भर्खर भर्खरको थिटाहरू आयो भने जान्छौँ नै भन्यो भने जबरजस्ती लिएर जान्छौँ, नत्र भए जो पायो उसलाई अब अप्ठ्यारो हुन्छ। अब के लडिहाल्यो खसिहाल्यो भने त गाह्रो हुन्छ, त्यही भएर लाँदैनौँ सर।
गाह्रो हुन्छ।
यतातिर गयो भने फेरि अर्को बाटो छ, त्यहाँ चाहिँ मादल बजाउने ढुङ्गाकै मादल थियो सर। अहिले एक पातो छ, एक पातो चाहिँ अब त्यो तोडफोड भएछ सर। यतातिर नि अलिक जोखिमै छ बाटो, बाटो चाहिँ चौतर्फी नै छ सर। हजुर।
अनि यो पानीको स्रोत यही नै हो होइन? यो पानी यहीँबाट निक्ल्यो है?
पानी हजुर सर, यो माथिबाट आउँछ सर, अनि अहिले यहीँबाट बाहिर निकालेका छौँ। गाउँतिर लाने पनि यही पानी हो र अहिले बिदाङसम्म पुर्याउने प्रयास गरेको पानी पनि यही हो।
यही हो।
हजुर
ए,
अब यत्रो खानेपानीको मुहान छ, यहाँसम्म मर्मत गर्न आउनु पर्यो, आउने पर्यटकहरू आउनु पर्यो होइन त?
हजुर हजुर सर।
तर विद्युत लाइन त विस्तार गर्नुपर्ने त देखियो नि तत्काल।
हजुर सर, यहाँ यो पर्यटक ठाउँलाई यसलाई राम्रो गर्नु छ भने चाहिँ विद्युत बत्ती चाहिँ एकदम तत्कालीन जोड्नुपर्ने हो सर।
यो सबैमा होइन, झलल बाटोहरूमा होइन?
हजुर सर, अलि अप्ठ्यारो अप्ठ्यारो ठाउँहरूमा बाटोलाई यसो मान्छे छिर्न सक्ने गरेर बनाएर अनि बत्तीको झललै बत्ती बालिदियो भने यहाँ चाहिँ मनमोहक रमाइलो हुन्छ, स्वर्ग गए जतिकै हुन्छ यो ठाउँ।
हो हो।
भरे हालेको ठाउँतिर कस्तो
अनि घुम्ने हो भने सबै घुम्ने हो भने त 1-2 घन्टा लाग्छ होला।
यो म आफै घुम्दाखेरि बिहानदेखि बेलुकासम्म लाग्थ्यो सर। त्यतिखेर यो धेरै वर्ष अगाडि हो, म एक्लै घुमेँ, तर मैले कुनै कुना काप्चा छोडेन क्या। अनि यता गयो फर्क्यो, फेरि अर्को ठाउँ गयो फर्क्यो गरेर अब त्यतिखेर चाहिँ घुम्दाखेरि मलाई बिहानदेखि बेलुकासम्मै लागेको हराएन सर, किन बानी भइसक्यो।
तब हराउनु भएन।
तर मैले त्यतिखेर अब अलि यो अब के सुरुङहरू प्वालहरू चाहिँ कहाँ कहाँसम्म छ भनेर खोज्नलाई चाहिँ हिँडेँ हो म।
भनेपछि अन्यत्र निक्लिने ठाउँहरू धेरै छ? ठाउँ छैन, फर्किने बाटो यही हो।
बाहिरतिर निस्किने ठाउँ छैन सर। एक ठाउँ यता यो साइडबाट गयो भने एक ठाउँ निस्किन्छ सर, यो माथि अलि माथि निस्किन्छ सर, नत्र अरू ठाउँ सबै बन्द हो सर।
हो। भनेपछि के लाग्छ यहाँ तपाईँलाई भगवान्को एउटा शक्ति छ जस्तो लाग्छ?
यो एउटा प्रकृतिको दैविक शक्ति नै होला सर।
दैविक शक्ति हो हजुर।
हजुर सर, अब यसलाई अब मैले के भनौँ भएन त, सबैजनाले आउनुहुन्छ हेर्नुहुन्छ, अब मैले के भन्ने। तर यो एउटा 72 सालको भूकम्पले पनि यसलाई केही गरेन, अरू घरहरू ध्वस्त भयो, पहाडहरू फुट्यो, तर यो गुफालाई चाहिँ फुटेन। यहाँ के दैविक शक्ति अथवा प्रकृतिको के शक्ति होला होइन त, त्यही भएर अब अहिलेसम्म खासै केही पनि भएको छैन,
अहिले घुम्न आउनुभएको यात्रुहरूलाई पनि अहिलेसम्म लड्ने होइन, ठोक्किने केही भएन।
अहिलेसम्म केही भएको छैन, केही भएको छैन।
हो हो।
अब यत्रो अब कुनै मोटा मोटाहरू आउँछ, कुनै मोटीहरू आउँछ, जसलाई भने हामी डुलाउँछौँ, डुलाउनुलाई चाहिँ, तैपनि खासै
अनि तपाईँले सुनेको चाहिँ यो कसरी पत्ता लाग्यो, यसको इतिहास चाहिँ के छ त?
केही पनि हुँदैन। यो धेरै वर्ष अगाडिदेखि बाजेहरूले चाहिँ चमेरा मार्न आउनुहुन्थ्यो। चमेरा त्यो घरमा बस्दाखेरि चमेरा बेसरी उडेर आउँथ्यो। यो चमेरा चाहिँ कहाँ छ भनेर चमेरालाई पहिल्याउँदाखेरि यो बाहिर मुखामा आइरहेको छ, चमेरा छिरेको ठाउँ भेटायो। त्यहाँदेखि चमेरा मार्न आउनेदेखि 12 सिठा लाग्थ्यो अरे चमेरा मार्नलाई, त्यो निगालोको सिठा, उही बेला लामो लामो सिठा बनाएर, अनि त्यही सिठाले चाहिँ मार्दै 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 बाबुबाजेहरूले चमेराहरू मारिन्थ्यो। अनि त्यहाँदेखि त्यही भएर यहाँ चाहिँ गुफा रहेछ है, यो चाहिँ एक प्रकारको अब बाजेहरूले राखेको नोहक गुफा भन्ने खालको। यो पहिला चाहिँ नोहकको अर्थ
खोलाको नामै नहो।
यो एक किसिमले कान जस्तो आकार भएको कारणले पनि भनेको बाजेहरूले हाम्रो चेपाङ भाषाबाट कानलाई चाहिँ नो भन्छ, कानको जस्तै आकार भएको गुफा कारणले एक किसिमले चाहिँ यो मान्छेहरूले चाहिँ अलपिने क्या, उही बेला वन झाँक्री वन गुलुम्बा बस्छ भन्ने एउटा ऊ थियो। तिनीहरूले चाहिँ मान्छेलाई अलपिने हराउने, त्यसलाई चाहिँ नोहच्याङ पारेको भन्छ हाम्रो भाषामा चाहिँ, त्यसलाई अलपिएकोलाई। त्यही भएकाले नोहक भनेर चाहिँ नामाकरण गरेको छ। बाजेहरूले जबसम्म थाहा पाउनु हो, हामीले नै त्यो चमेरा मार्दै खाँदै आएको थियौँ, अहिले चाहिँ त्यो छोड्यौँ, यो मार्नुहुन्न भन्ने कुराहरू सन्देश पनि आयो, अनि त्यहाँदेखि अहिले चाहिँ छोड्यौँ।
ल हुन्छ, धन्यवाद।
अध्यक्षज्यू आउनु त उता।
भगवान पार्वतीको आकृति यस्तै रहेछ हाम्रो त प्रकृति। ऐसेलुको काँडो ऐसेलुको काँडाले कोर्यो, घर बारे रहेछ र मन मर्यो। शिव भगवान पार्वती आकृति गीत गाउने रहेछ अनि संस्कृति हैसेलुको काँडो यहाँबाट खस्यो भने मान्छे त कहाँ पुग्छ पुग्छ।
अब यहाँ चाहिँ एकदम
हेर्नुहोस् साथी, हेर्नुहोस् है, हेर्नुहोस्।
हेटौँडाको लोचर पुग्छ, लोचर पुग्छ।
बाफ्रे, डेन्जर रहेछ यार। यहाँबाट खस्यो भने सबसे डेन्जर छ। त्यसैले अब हामी अगाडि बढ्छौँ। हेर्नुहोस्, बाफ्रे, सेतीको खोज भन्दा त कस्तो कस्तो यार, हेर्नुहोस्।
हो
थट बब्बाल डेन्जर गुफाको यात्रा गरिरहेको छौँ त महानुभावहरू हामी। बाफ्रे बाफ्रे, अब यहाँ त सुतेर जानुपर्ने अवस्था आयो आयो।
आयो, पर्छ पर्छ।
1 2 1 2 गरेर हिँड्यो। के अरे अय्या
लो यहाँ चाहिँ बस्नुपर्ने स्थिति आयो सर।
बस्नुपर्छ है सर, खस्यो भने त गयो। हेर्नुहोस् त है सर, यहाँबाट खस्यो भने सक्यो यार, पानी पिउनु पाउँदैन।
आयो आयो आयो।
हट, यहाँबाट खस्यो भने गयो। बाफ्रे बाफ्रे, कहाँ हो कहाँ छङ्गा छुर्छ
यहाँ चाहिँ तपाईँको यहाँ चाहिँ पुरै बसेरै जानुपर्ने रहेछ।
हो। अघि यहाँ बाटो हो त यो होइन नि, दोस्रो बाटो आएर है।
होइन, दोस्रो रुट हो। यहाँदेखि चाहिँ थचक्क बस्ने, यसरी जाने।
ल ल, मैले खिचिरहेको छु, तपाईँ टेन्सन नलिनुहोस्।
आयो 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 आयो।
ल न्यु सर, यो क्यामेरा समाउनु त। ए परबाट अहिले गरौँला।
ओए अब कसरी म भुँडो टेकेँ है, भुँडै टेक्नु
जा, ल ल ल,
होइन, त्यो मादल बजाउने भने कहाँ हो?
पर्ने।
बाहिर हो।
छोड्यौँ सर हामीले।
छोड्यौ?
हजुर, त्यो अर्कै बाटो जानुपर्छ सर।
ए अर्कै बाटो हो त्यो?
ए अहिले तल भेटौँला नभए।
सक्यो,
सक्यो? ल
पुरै भुँडो टेकेर आयो म त।
हो, त्यो अब झोला लिन हामी के गर्ने त, जाने हो नि त। ओहो, यहाँ त निकै साङ्ग्रो रहेछ। अच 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 अच, ओहो, ठोक्किँदो रहेछ, ठोक्किँदो।
बिस्तारै आउनु है सर, ठोकिन्छ, निहुरेर आउनु अलिक गाह्रै हुन्छ। आउनुहोस् सर, आउनुहोस् आउनुहोस्। यो चाहिँ हाम्रो सुगाको छाप थियो, यसको यो ठोर थियो नि, यो मान्छे कुन खोइ कता कताको मान्छेहरू आएर भाँच्दैछन् के।
ए यो सुगाको ठोर थियो है यो।
हजुर, सुगाको सेम सुगा थियो सर।
मान्छे ल्याएर भाँच्दैछ है यो।
हजुर, अब हामी चाहिँ यहाँ सानो भर्याङ आइपुग्यौँ सर।
सानो भर्याङ आइपुग्यो।
हजुर, यहाँ भर्याङ बनाएको छौँ हामीले।
ए होस्,
यहाँ चाहिँ तपाईँहरू बिस्तारै आउनु है, त्यहाँ ठोकिन्छ, निहुरेर आउनुपर्छ यहाँ।
ए ल ल, सानो भर्याङ रहेछ।
यता सर, यहाँ निहुरेर आउनु है, यहाँ ढुङ्गा छ।
ल ल ल ल ल,
हो यही हो सेन्टर पोइन्ट, सिद्धि हो गुफा।
हो सानो भर्याङ रहेछ यहाँ।
गइरहेको हो र भने हल खै, हल
जाने नि
हल कहाँ हो भाइ?
आइपुग्ला।
माथि छ आइपुग्ला अरे।
यो तल पनि बाटो रहेछ नि।
पऱ्यो बसिरहेको छ त्यहाँ।
बिस्तारै आउनु है सर।
ल अब कता हो?
अब यता यता म चाहिँ यता माथि आएर बसेको।
अब यता रहेछ गुफा।
बिस्तारै है त सर।
हुन्छ ल, यता सरहरू खिचौँ। ल आउनुहोस् सरहरू, म खिच्छु।
लाग्नुहोस्।
ल ल,
ठुलो
थोट कडा। वाउ, बाफ्रे, फाइनली हामी बेनीघाट रोराङ गाउँपालिका 8मा रहेको यो नुवा गुफा घुम्यौँ। यति रमाइलो रहेछ भित्र, यति रमाइलो रहेछ, बाफ्रे, गनिसाध्य रहेछ। हामी लगभग 1 घन्टाभन्दा बढी घुम्यौँ। यो घुम्ने हो भने तपाईँले दिनभरि नै घुम्न सक्छ। यहाँ आएर तपाईँले यहाँको भित्रको रमाइलो यो प्राकृतिक सम्पदा, एउटा प्रकृतिको भगवान रूपी एउटा प्रकृतिको एउटा then वरदान, शिव पार्वती हात्ती होइन, विभिन्न यसको आकृति, यस्तो रमाइलो ठाउँ रहेछ। सो सम्पूर्ण महानुभावहरूलाई आउनु होला, घुम्नु होला, केही छैन टाढा, चरौदीबाट मात्र एक दिनमा तपाईँ बिहान आउनुभयो भने मजाले घुमेर जान सक्नुहुनेछ। सो सम्पूर्ण महानुभावहरूलाई आउनु होला भन्दै